किनभने प्रभु, यस आराधना आत्मा र सत्यतामा गरिएको आराधना हो। जुन आराधना देखेर शैतान लज्जित भएको छ। जुन काम शैतानले गर्नुपर्ने थियो, आज त्यो काम हामीले गर्दैछौँ र सर्वोच्च प्रभुलाई आराधना दिने काम हामी गर्दैछौँ। कति असल कुरा हो प्रभु। धन्यवाद दिन चाहन्छु। यस आराधनामा प्रभु, तपाईँले हामीलाई तपाईँको उपस्थिति दिनुभएको छ। साँच्चै तपाईँको वचनमा लेखिए जस्तै, जसले तपाईँलाई खोज्छ, त्यसलाई तपाईँले त्यसको हृदयमा तपाईँले आनन्द पुर्याइदिनुहुन्छ प्रभु। साँच्चै नै मेरो हृदय, हाम्रो हृदय आनन्दित भएको छ प्रभु। हामीले तपाईँलाई खोज्यौँ, हृदयबाट खोज्यौँ, यसकारण तपाईँले हामीलाई यस आराधनाद्वारा पनि प्रभु आनन्द दिनुभएको छ प्रभु, शान्ति दिनुभएको छ। धन्यवाद दिन चाहन्छु। यसपछि पनि प्रभु, जब कुरा प्रभु तपाईँको उपस्थितिमा हुन सकेको होस्। प्यारो येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुनेछ।
आमेन। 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 परमेश्वरलाई महिमा भएको होस्। आमेन। आमेन। अनि अस्तिको हप्ता तपाईँहरूले के भएको बारेमा सुन्नुभयो हाम्रो भाइ मिलनबाट?
परमप्रभुको सेवा।
परमप्रभुको सेवा गर्नु है। कारण परमप्रभुले हामीलाई के को निम्ति चुन्नुभयो? उहाँकै सेवा गर्नको निम्ति उहाँले तपाईँलाई मलाई संसारबाट अलग गर्नुभयो। कतिलाई परिवारबाट अलग गर्नुभयो, कतिलाई संसारबाट अलग गर्नुभयो, कतिलाई चाहिँ सबै थोकबाट के भन्दा अलग गर्नुभयो। एउटै उद्देश्य के हो? परमप्रभुको सेवा। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस् है। त्यो वचनद्वारा म विश्वास गर्छु सबैजना धेरै आशिषित हुनुभएको छ। आमेन। हुन्छ, आउनुहोस्, हामी आजको वचनमा चाहिँ हामी जाउँ है त। प्रभुले चाहिँ आज तपाईँलाई मलाई के सिकाउन चाहनुहुन्छ? आमेन। हेर्नुहोस् त, के हो त आजको वचन? येशू ख्रीष्टको, आशिका ठुलो स्वरले पढ्नु।
येशू ख्रीष्टको अनुयायीहरू।
येशू ख्रीष्टको अनुयायीहरू। आमेन। अनुयायीहरू भनेको के हो? फलोवर्सहरू। आमेन। अब फलोवर्स भन्ने बित्तिकै तपाईँहरूलाई के लाग्छ? के माइन्डमा आउँछ? अनुयायी भन्ने बित्तिकै तपाईँहरूलाई के माइन्डमा आउँछ? चेला। आमेन। अरू? स्टुडेन्ट। अरू?
कसैलाई पछ्याउने।
कसैलाई पछ्याउनु। आमेन। अरू?
स्टुडेन्ट्स, विद्यार्थी।
आमेन। है, हो नि, होइन? अनुयायी भनेको के हो त? कसैलाई पछ्याउने व्यक्ति। आमेन। अनि ग्रिक भाषा अनुसार अनुयायी भन्दा चाहिँ अहिले कसले शिष्य भन्दा, चेला भन्दा जस्तो लाग्छ। कसले भने? रुपेश? चेला होइन, शिष्य है। ग्रिक भाषा अनुसार चाहिँ के पनि भन्छ त? शिष्य भनिन्छ अथवा सिक्ने व्यक्ति। कसले भनेको भयो सिक्ने व्यक्ति पनि? कसैले भने जस्तो लाग्यो है, सिक्ने व्यक्ति होइन। अनि कसैलाई पछ्याउने व्यक्ति, त्यसलाई चाहिँ के भनिन्छ त? अनुयायी भनिन्छ। आमेन। अनि मलाई लाग्छ होइन, हो नै, हामी सबैजना यहाँ मध्ये कसै न कसैको अनुयायी चाहिँ छौँ। बुझ्नु भएको छ है? सुन्नुहोस् है, मैले के भन्दैछु, हामी यहाँ भएको सबैजना, सबैजना है, बेन्जामिन र ग्याब्रिएला बाहेक, बेन्जामिन पनि होला, उसले धेरै पछ्याउँछ होइन? कसलाई पछ्याउँछ बेन्जुले? रोनाल्डोलाई धेरै पछ्याउँछ उसले, रोनाल्डो जस्तो हुन्छु भन्छ। त्यसैले म तपाईँहरूलाई के भन्छ, हामी सबैजना यहाँ भएको कोही न कोही, कसै न कसैको हामी अनुयायीहरू चाहिँ हौँ। आमेन। बुझ्नु भएको छ? अनि एउटा सिक्ने शिष्य भविष्यमा के जस्तो बन्न चाहन्छ? आफ्नो गुरु जस्तो बन्न चाहन्छ। एउटा नेतालाई पछ्याउने व्यक्ति भविष्यमा के जस्तो बन्न चाहन्छ? आफ्नो उसले पछ्याएको नेता जस्तो बन्न चाहन्छ। आमेन। मेरो जीवनमा भन्नुपर्दा म धेरैलाई पछ्याउँछु है, तर हाम्रो एउटै मात्र सद्गुरु को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि उहाँको अनुयायीहरू छन् जो यस संसारमा के गरिरहेका छन् त? उहाँको निम्ति काम गरेका छन्। अनि हामी प्रत्येकले पनि कसै न कसैलाई पछ्याउँछ। अब मेरो बारेमा भन्दा म मेरो स्पिरिचुअल फादरलाई म धेरै पछ्याउँछु, किनभने मैले यो कुरा सिकेको छु, म जसलाई पछ्याउँदछु त्यो व्यक्तिको एनोइन्टिङ, जब म त्यो व्यक्तिसँग हुन्छु, त्यो व्यक्तिको अनुसरण गर्छु, त्यो व्यक्ति जस्तो म हुने प्रयास गर्छु भने त्यो व्यक्तिको एनोइन्टिङ चाहिँ के हुँदछ त? सेम एनोइन्टिङ चाहिँ जसले पछ्याइरहेको छ त्यसमा आउँदछ। आमेन। म मेरो स्पिरिचुअल फादर अङ्कुर नालालाई पछ्याउँछु। एउटा क्लिफ नेच भन्ने व्यक्ति हुनुहुन्छ, प्रभुको दास। म उहाँलाई नै पछ्याउँछु, किनभने उहाँले जहिले पनि कलेज स्टुडेन्टहरूलाई सिकाउनुहुन्छ एथिस्टहरू होइन। एथिस्टहरू भनेको कस्तो? जसले परमेश्वर छ नै भन्ने मान्दैन, परमेश्वर नै छैन भन्छ।
त्यस्तो व्यक्तिहरूको माझ उहाँले परमेश्वरलाई प्रचार गर्नुहुन्छ। म उहाँलाई धेरै सुन्छु अनि म उहाँलाई धेरै पछ्याइरहेको हुन्छु उहाँलाई पनि। बुझ्नु भएको छ? माधव उपाध्याय मलाई एकदम मनपर्छ। उहाँ एउटा पण्डित भएर प्रभु येशूको दर्शन पाउनुभयो, प्रभु येशूसँग इन्काउन्टर हुनुभयो। उहाँले आफ्नो मन्दिरका सबै धन सम्पत्ति छोडेर त्यत्रो मान सम्मान इज्जत आदर सबै कुरा त्यागेर आज प्रभुको निम्ति निन्दित भएर उहाँले प्रभुको सेवा गरिरहनुहुन्छ। जब म उहाँको जीवनलाई हेर्छु, म एकदम उत्साहित हुन्छु अनि म उहाँलाई पनि म पछ्याइरहेको हुन्छु। बुझ्नु भएको छ? अनि नवीन कुरेसी, अस्ति हामीले एउटा वचन हेऱ्यौँ, मुस्लिम प्रिस्ट, थाहा भयो तपाईँले हेर्नु, मैले तपाईँलाई देखाएको थिएँ नि एकचोटि एउटा गवाई मुस्लिमको, कसरी उहाँ चाहिँ परमेश्वरलाई पाउनुभयो भन्ने कुरा। म उहाँलाई पछ्याउँछु, उहाँ चाहिँ मुस्लिमहरूदेखि लिएर यति छ सबैलाई सिकाउनुहुन्छ। त्यसै नै आज हामी मध्ये कतिजना छौँ जसले हामीले कोही न कोहीलाई पछ्याइरहेका हुन्छौँ। होइन? रुपेश कसलाई पछ्याउँछ तिमी? कोही न कोही त आइडल होला नि एउटा पछ्याउनलाई।
त्यस्तो
गेमको त्यो खेल्छ नि त्यो फ्री फायर खेल्छ, त्यसलाई हेरिरहेको हुन्छ त जतिखेर नि।
ए टोन्ने दाइ।
अनि त भन्नु कोही न कोहीलाई हामी पछ्याइरहेका हुन्छौँ। अनि कतै न कतै हामी तिनीहरू जस्तो पनि हामी हुन चाहिरहेका हुन्छौँ। आमेन। बुझ्नु भएको छ? के हुन्छ त? जब हामी त्यो व्यक्तिहरूलाई हामी हेर्छौँ, जब हामी उनीहरूलाई सुन्छौँ, हामीलाई भित्र के इच्छा आउँछ? उनीहरू जस्तो हुने इच्छा आउँदछ। आमेन। बुझ्नु भएको छ? अनि तपाईँहरू पनि कोही न कोहीलाई व्यक्तिगत रूपमा तपाईँहरूले पछ्याइरहनु भएको छ भन्नु पर्दैन। अहिले मैले सोधेँ भने तपाईँले मलाई थाहा छ तपाईँले कतिलाई पछ्याइरहनु, तपाईँले नाम पनि भन्नुहुन्छ होला, तर तपाईँहरूलाई पनि थाहा होस्, मलाई पनि थाहा छ, तपाईँलाई थाहा, हामी कसै न कसैलाई चाहिँ के गरिरहेका छौँ त? पछ्याइरहेका छौँ। आमेन, आमेन। अब हेर्नुहोस् है, हामीले पछ्याउने र हामीले पछ्याउने व्यक्ति सबैको एउटै मात्र गुरु को हुनुहुन्छ? तर वास्तवमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बुझ्नुभयो? म जति पनि व्यक्तिलाई पछ्याइरहेको छु, जति पनि मैले नामहरू तपाईँलाई भने, म उहाँलाई पछ्याउँछु भने उहाँहरूले पनि कसलाई पछ्याइरहेको छ? कसै न कसैलाई पछ्याइरहेको छ। तर अलटुगेदर हामी कसलाई पछ्याइरहेका छौँ? एउटै व्यक्तिलाई पछ्याइरहेका छौँ। त्यो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँ चाहिँ जगतगुरु। जगतगुरु भनेको के हो? संसारको गुरु। उहाँ चाहिँ सद्गुरु हुनुहुन्छ। आमेन। अनि आज तपाईँ र म त्यो परमेश्वरलाई, त्यो सद्गुरुलाई तपाईँलाई मैले के गरिरहेको छु त? हामी पछ्याइरहेका छौँ। आमेन। अनि ख्रीष्टले हामी प्रत्येकलाई के गर्नुभएको छ? एउटा बोलावटमा बोलाउनु भएको छ। उहाँले तपाईँ र मलाई चुन्नुको एउटै उद्देश्य छ, उहाँले तपाईँ र मलाई आफ्नो अनुयायी बनाउन चाहनुहुन्छ। के गर्नुहुन्छ? आफ्नो फलोवर्सहरू बनाउन चाहनुहुन्छ। आमेन। उहाँले किन रातभरि प्रार्थना गर्नुभयो र बिहान उहाँले चेलाहरू चुन्नुभयो? किनकि जब म यस संसारबाट जान्छु त्यसपछि मेरो चेलाहरू जे काम मैले पृथ्वीमा गरिरहेको छु तिनीहरूले चाहिँ म पछि यो काम गर्छ। उहाँले आफ्नो चेलाहरू बनाउनु भयो, आफ्नो अनुयायीहरू बनाउनु भयो, 12 प्रेरितलाई उहाँले नियुक्त गर्नुभयो। कारण के थियो? जब उहाँ संसारबाट जानुभयो आफ्नो चेलाहरूद्वारा आज काम गर्दै हुनुहुन्छ। आज त्यो चेलाहरूद्वारा पनि के गर्दैछ? आज हामीद्वारा पनि उहाँले काम गर्नुहुन्छ। आज हामी सबैद्वारा उहाँले के गर्नुभएको छ? काम गरिरहनु भएको छ। किन? किनकि हाम्रो गुरु उहाँ हुनुहुन्छ। आमेन। अनि उहाँले हामी प्रत्येकलाई एउटा के दिनुभएको छ त? बोलावट दिनुभएको छ। कोही पनि बोलावट विहीन छैन, यति कुरा चाहिँ याद गर्नुहोस् है। यहाँ कोही पनि बोलावट विहीन छैन। फरक यति हो, कतिले आफ्नो बोलावटलाई चिनेको छ, कतिले आफ्नो बोलावटलाई चिनेको छैन। बोलावटलाई नचिनेको व्यक्तिले चाहिँ लाग्न सक्छ मेरो जीवनमा बोलावट के होला र भन्ने अहिलेसम्म कन्फ्युजन। तर बोलावट थाहा भइसकेको मान्छेलाई चाहिँ थाहा छ म यसैको निम्ति म बोलाइएको भन्ने। अनि बोलावट हामी कसरी थाहा गर्छौँ? जब हामी प्रार्थनामा बस्छौँ। आमेन। जब हामी परमेश्वरको वचन पढ्छौँ। आमेन। त्यही कारण हामी प्रत्येकमा बोलावट छ। हामी प्रत्येकलाई परमेश्वरले ख्रीष्टको अनुयायी हुनको निम्ति उहाँले तपाईँलाई मलाई के गर्नुभएको छ त? चुन्नु भएको छ, ताकि अब उपरान्त हामी अरमान जस्तो भएर जिउने होइन, तर को जस्तो भएर जिउनको निम्ति उहाँले बोलाउनु भयो? ख्रीष्ट जस्तो भएर जिउनको निम्ति बोलाउनु भयो। आशिका जस्तो भएर जिउने होइन, तर ख्रीष्ट जस्तो भएर जिउनको निम्ति बोलाएको छ, होइन? तपाईँहरू सबैजना हामी अब उपरान्त के जस्तो भएर बोलाएको छौँ? ख्रीष्ट जस्तो हामी पछ्याउँछौँ। हामी उहाँको अनुयायी भएर हामी उहाँ जस्तै भएर जिउनको निम्ति उहाँले तपाईँलाई मलाई एउटा बोलावट दिनुभएको छ, चुन्नुभएको छ। आमेन, आमेन। अनि यो वचन हामी सबैलाई मलाई थाहा छ, यूहन्ना 15:16, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुनेँ। यर्मिया 29:11, मैले तिमीहरू प्रत्येकको जीवनमा एउटा महान योजनाहरू बनाएँ जुन तेरो भलाइको निम्ति हो। आमेन। उहाँले तपाईँ मेरो जीवनमा योजनाहरू बनाउनु भएको छ। उहाँले तपाईँ र मलाई चुन्नु भएको छ ताकि हामी उहाँ जस्तै भएर संसारमा के गरोस्? जियोस्। आमेन। किन उहाँ चाहनुहुन्छ तपाईँ र म उहाँ जस्तै भएर जिएको? भन्नुहोस् त, किन? किन भन्नुहोस् त? ताकि यस संसारमा तपाईँ र म उहाँको गवाही हुन सकौँ।
उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै पनि ईश्वरहरू छैन, उहाँ बाहेक अरू कुनै पनि परमेश्वर छैन। उहाँ नै हुनुहुन्छ अल्फा र ओमेगा, उहाँ नै हुनुहुन्छ आदि र अन्त्य, उहाँ नै हुनुहुन्छ पुनरुत्थान र जीवन, उहाँ नै हुनुहुन्छ जीवनको रोटी, उहाँ नै हुनुहुन्छ म नै ढोका हुँ। उहाँले भन्नु यो कुराहरू चाहिँ प्रकट गरोस्, यो कुराहरू चाहिँ हामीले बताओस्, यो कुराको गवाही हामी बनोस् भनेर उहाँले तपाईँलाई र मलाई के गर्नुभएको छ त? चुन्नुभयो, ताकि यो संसारमा तपाईँले र मैले केही न केही डिफ्रेन्स ल्याउन सकोस्। आमेन। तपाईँले र मैले केही न केही डिफ्रेन्स ल्याउन सकौँ, ताकि जब व्यक्तिले देख्छ तपाईँलाई र मलाई, यिनीहरू चाहिँ ख्रिस्टका अनुयायीहरू हो है, यिनीहरू चाहिँ मण्डली जाने व्यक्तिहरू हो है, यिनीहरू चाहिँ बाइबल बोकेर मण्डली जान्छ है, यिनीहरू त प्रार्थना गर्छन् है, यिनीहरू त विश्वासीहरू हुन् है भनेर, ताकि संसारमा डिफ्रेन्स भेटोस् हामीलाई। यस कारण प्रभुले तपाईँलाई र मलाई चुन्नुभएको छ। यस कारण उहाँले तपाईँलाई र मलाई के गर्नुभएको छ त? नियुक्त गर्नुभएको छ। आमेन। उहाँले तपाईँ र मलाई अनुयायी बनाउन खोज्दै हुनुहुन्छ। उहाँले तपाईँलाई मलाई एउटा बोलावट दिनुभएको छ। यसको मतलब यसको पछाडि एउटा ठुलो मकसद छ। आमेन। सानोतिनो प्लान परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुहुन्न। उहाँ ठुलो परमेश्वर हुनुहुन्छ। उहाँ त यस्तो यस्तो उहाँले सम्पूर्ण ब्रह्माण्डलाई बनाउनु भयो, तारामण्डल सृष्टि गर्नुभयो होइन, अनि कति होइन नक्षत्रहरू ताराहरू कस्तो कस्तो कुरा जुन हामीलाई थाहा पनि छैन, त्यस्तो कुरा सृष्टि गर्नुभयो। त्यो ठुलो विशाल सृष्टिकर्ता परमेश्वरले के तपाईँलाई लाग्छ तपाईँहरू मेरो जीवनमा सानो सानो योजनाहरू बनाउनुहुन्छ होला? नो, उहाँले त उहाँ जस्तो आफू हुन्छ त्यस्तै योजना उहाँले तपाईँले मेरो जीवनमा बनाउनु भएको छ। आमेन, आमेन, आमेन। वचनले के भन्छ तपाईँलाई मलाई? जब तपाईँ र म ख्रिस्टमा थिएनौँ, we were just a ordinary people. बुझ्नु भएको छ? जब तपाईँ र म ख्रिस्टलाई चिन्दैन थियौँ, जब तपाईँ र म ख्रिस्टमा थिएनौँ, जब परमेश्वरको पवित्र आत्मा तपाईँ र म भित्र थिएन, तबसम्म तपाईँ र म एउटा साधारण व्यक्तिहरू थियौँ। तर उपरान्त जो व्यक्तिमा पवित्र आत्मा छ त्यो को होइन त? के होइन त? अब साधारण व्यक्ति होइन। वचनले त्यसलाई के भनेर जस्टिफाई गर्छ? वचनले त्यसलाई के भनेर एउटा नाउँ दिएको छ, एउटा पहिचान दिएको छ, आइडेन्टिटी दिएको छ? आज वचनले तपाईँलाई मलाई के भनेर आइडेन्टिटी दिएको छ?
राजकीय पुजारी भनेर,
आमेन। राजकीय पुजारी। अनि अरू उहाँको सन्तान भनेर, राजकीय राजदूत भनेर तपाईँलाई मलाई वचनले के दिएको छ?
उहाँको सन्तान भनेर।
एउटा आइडेन्टिटी दिएको छ। आमेन। यदि हामी ख्रिस्टका पुजारीहरू हौँ भने, यदि हामी ख्रिस्टका फलोवर्स अनुयायीहरू हौँ भने तपाईँहरू म को हौँ त? उपरान्त राजकीय पुजारीगिरी हौँ, राजकीय राजदूत हौँ। आमेन, आमेन। पुजारी भनेको हो जसले वेदीमा परमेश्वरको सेवा गर्छ। राजदूत भनेको हो जसले देशमा आफ्नो देशको त्यो गर्छ, के अरे प्रमोसन गर्छ, आफ्नो देशको बारेमा एउटा गवाही बोल्छ। आमेन, आमेन, आमेन। अब हामी सबैको उहाँले तपाईँलाई मलाई के भनेर चुन्नुभएको छ? एउटा राजकीय पुजारी, अर्को हामी राजकीय राजदूत होइन। अब हामी सबैको एउटै मात्र मकसद र उद्देश्य छ। हामी सबैको एउटै उद्देश्य हो। त्यो उद्देश्य के हो? हामी सबैको एउटै उद्देश्य हो। मेरो पनि एउटै उद्देश्य हो, हामी तपाईँहरूको पनि एउटै उद्देश्य, तर हामी सबैको एउटै नै उद्देश्य छ। त्यो के हो?
सुसमाचार प्रचार गर्ने।
सुसमाचार प्रचार गर्ने। आमेन। अरू उहाँको नाउँको महिमा गर्ने। ठिक छ, उहाँको नाउँको महिमा गर्ने, उहाँको गवाही बन्ने। आमेन। अनि उहाँको मार्गमा चल्ने, उहाँले तपाईँलाई मलाई उहाँको मार्गमा चल्ने र उहाँको मार्ग के गर्ने, अरूलाई पनि सिकाउने। आमेन, आमेन। अनि उहाँप्रति आज्ञाकारी भएर जिउने र अरूलाई पनि आज्ञाकारी हुन सिकाउने। आमेन। यो तपाईँ र मेरो मकसद हो। आमेन। जब तपाईँ र म कसैलाई सुसमाचार प्रचार गर्छौँ, त्यसको पछाडि के छ मकसद? जसरी आज तपाईँले मैले प्रभु येशूलाई चिन्यौँ, जसरी तपाईँले मैले आज उद्धार मुक्ति सित्तैमा पाएँ, ताकि त्यो जसलाई हामी सुनाउँदैछौँ त्यसले नै उद्धार मुक्ति सित्तैमा पाउनुपर्छ। मकसद के हो? त्यसले नै परमेश्वरलाई ग्रहण गरोस्, त्यसले नै जीवित परमेश्वरलाई चिनोस्। आमेन। अस्ति प्रभुको अनुग्रहले एउटा नेदरल्यान्डको मान्छे रहेछ अहिले, त्यसलाई प्रभुको अनुग्रह त्यो व्यक्तिलाई मैले सुसमाचार सुनाउने मौका पाएँ। मैले मेरो काम गरेँ, अब त्यो व्यक्तिले विश्वास गर्ने नगर्ने त्यो व्यक्तिको हातमा छ। पवित्र आत्माले पनि त्यो व्यक्तिको हृदयलाई परिवर्तन गर्छ। तर मैले मेरो मकसद पुरा गरेँ। मेरो मकसद के थियो? त्यो व्यक्तिलाई सुसमाचार सुनाउनु थियो। मैले त्यो व्यक्तिलाई सुनाएँ, प्रभुलाई महिमा होस्। आमेन। मैले मेरो मकसद पुरा गरेँ। अब परमेश्वरले आफ्नो मकसद त्यो व्यक्तिमा कुनै न कुनै दिन पुरा गर्नुहुन्छ। आमेन। हामी सबैको एउटै मात्र मकसद के हो? परमप्रभु परमेश्वरको प्रचार गर्ने, परमप्रभु परमेश्वर पाएको सित्तैको उद्धार मुक्तिलाई प्रचार गर्ने, त्यो स्वर्गलोकको प्रचार गर्ने जुन स्वर्गलोकमा तपाईँ र म यस संसारलाई त्यागेपछि जानेछौँ। हामी तपाईँ म त्यो स्वर्गलोकको प्रचार गर्ने जहाँ कुनै पनि के छैन, रुवावासी हुने छैन, आँसु हुने छैन, दुःख हुने छैन, पीडा हुने छैन, कष्ट हुने छैन, मनमुटाव हुने छैन, झैँझगडा हुने छैन, डाहा हुने छैन। त्यो स्वर्गलोकको प्रचार गर्छ। आमेन। तपाईँ र म त्यसैको भागीदार हौँ। त्यसैले यो कुरा हामीमा मात्र सीमित हुनुहुन्न, तर कसले पनि थाहा पाउनुपर्छ? व्यक्तिहरूले पनि थाहा पाउनु, बाहिरको मान्छेहरूले पनि थाहा गर्नुपर्दछ। आमेन। अनि वचनले हामीलाई के पनि सिकाउँछ भने ख्रिस्टको अनुयायी हुनको निम्ति एउटा टर्म्स एन्ड कन्डिसन छ। थाहा छ? जब तपाईँ ब्याङ्कमा अकाउन्ट खोल्नको निम्ति तपाईँले जब फर्म भर्न जानुहुन्छ नि, त्यहाँ सबै कुरा तपाईँले लेख्नुहुन्छ, नाम लेख्नुहुन्छ, बुवाको नाम, आमाको नाम, स्ट्रिट नम्बर, वडा नम्बर, सबै कुरा तपाईँले लेख्नुहुन्छ। अनि लास्टमा एउटा सानो बक्स हुन्छ, अनि बक्समा यत्रो ठुलो टर्म्स एन्ड कन्डिसन भनेर दिएको हुन्छ। जब त्यो टर्म्स एन्ड कन्डिसन तपाईँ राइट लाउनुहुन्छ, त्यसपछि बल्ल तपाईँको एप्रुभ हुन्छ र तपाईँको ब्याङ्क अकाउन्ट हुन्छ। त्यस्तै गरी प्रभुले तपाईँ मलाई अनुयायी हुनको निम्ति बोलाउनु भएको छ, उहाँलाई उहाँको फलो हुनु, उहाँलाई पछ्याउनुको निम्ति बोलाउनु भएको छ। तर त्यहाँ पनि एउटा टर्म्स एन्ड कन्डिसन छ। त्यो टर्म्स एन्ड कन्डिसन के हो त? कसैलाई थाहा छ? के लाग्छ त्यो टर्म्स एन्ड कन्डिसन के होला उहाँको फलोवर्स हुनको निमित्त?
सबै कुरा त्यागेर उहाँको पछि लाग्नु।
आमेन। अरू? एकदम ठिक हो, 100मा 100%। अनि अरू? वचन अनुसार जिउने। आमेन। अनि अरू भन्नुहोस् त, मिलिरहेको छ एकदम मजाको। ख्रिस्टले के भन्छ? आफ्नो क्रुस बोकेर मेरो पछि हिँड। आमेन।
आमेन।
आफैले आफैलाई रुबेशले भने जस्तो इन्कार गरेर हिँड्नु। आमेन। के कारण परमेश्वर के भन्नुहुन्छ हेर्नुहोस् त यहाँ मत्ती 16:24 तब येशूले चेलाहरूलाई भन्नुभयो, यदि कोही मेरो चेला हुन चाहन्छ, चेला भनेको के हो? फलोवर्स, अनुयायीहरू। यदि कोही मेरो चेला हुन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यदि कोही व्यक्तिले आफ्नो क्रुस उठाउँदैन, आफूले आफूलाई इन्कार गर्दैन भने त्यो परमेश्वरको अनुयायी हुन योग्यको छैन। मैले तपाईँहरूलाई सिकाएको छु, भनेको छु, क्रुस बोक्नु भनेको के हो रे?
आफूलाई आफूलाई
आफूले आफूलाई त्याग गर्न, आफ्नो शरीरको अभिलाषाहरू त्याग्ने, आफ्नो इच्छाहरू त्याग्ने। म यो गर्न चाहन्छु तर त्यो छोडिदिउँ, परमेश्वर चाहिँ मेरो जीवनमा के छ, म त्यसको पछि त्यो कुरालाई के भन्छ? आफ्नो क्रुस बोक्नु। मन लाग्दैन केही गर्न, प्रभुको प्रचार गर्न डर लाग्छ, प्रार्थना गर्न मन लाग्दैन, उपवास बस्न मन लाग्दैन, होइन, झ्याउ लाग्छ कतिपय कुरा, तर यी सबै कुरा लागे तापनि निरन्तर स्थिर र अडल गर्नु, त्यसलाई के भन्छ? क्रुस बोक्नु भन्छ। आफ्नो इच्छाहरू त्याग्नु, आफ्नो इच्छामा समर्पित होइन, परमेश्वरको इच्छामा समर्पित हुनु, त्यसलाई के भन्छ? आफ्नो क्रुस बोक्नु। आमेन। मनले के भन्छ? मनलाई फलो गर्ने होइन। यर्मिया 17:9 तपाईँ मलाई स्पष्ट सिकाउँछ, सबैभन्दा संसारमा दुष्ट कुरा भनेको कहीँ जानु पर्दैन, तिम्रै हृदय हो। किनकि यही हृदयमा दुष्ट कुराहरू भरेको हुन्छ। त्यही कारण वचन भन्छ, तिमी हृदय अनुसार चल्नको निम्ति बोलाइएको व्यक्ति होइन, तर तिमी परमेश्वरको वचन अनुसार चल्नको निम्ति बोलाइएका व्यक्ति हो। आमेन, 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 आमेन है। भनेपछि कस्तो व्यक्ति चाहिँ ख्रिस्टको अनुयायी हुँदछ? जसले आफ्नो क्रुस बोकेर आफूलाई आफूलाई इन्कार गरेर उहाँको पछि लाग्छ। आमेन, आमेन है। हेर्नुहोस् है, अब हामी त्यो व्यक्तिहरूलाई हेर्नुहोस् है, जब ख्रिस्टले चेलाहरूलाई बोलाउनु भयो, के गर्दै थियो पत्रुस, यूहन्ना, याकूब, यिनीहरू के गर्दै थियो? ख्रिस्टले बोलाउनु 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 भन्दाखेरि यिनीहरूको बिजनेस के थियो? माछा मार्ने, माछा बेच्ने। अनि त्यसैबाट उनीहरूले के गर्थ्यो? आफ्नो जीवन चलाइरहेको थियो। तर जब ख्रिस्टले उनीहरूलाई आफ्नो बोलाएको, आफ्नो अनुयायी, आफ्नो चेला हुनको निम्ति बोलाउनु भयो, तिनीहरूले के गर्यो? आफ्नो बिजनेस, जागिर, माछा साछा ती सबै कुरा, तिनीहरू जुन माछा ताने ती सबै छोडेर उनीहरूले के गर्यो? परमेश्वरको पछि लाग्यो। उनीहरूले एकचोटि पनि प्रश्न गरेन, प्रभु म यो पक्रेको अलिकति माछा पक्राउँ अनि यो माछा पक्रेको अलिकति बेचौँ, अलिअलि पैसा हुन्छ नि हामी आउँला। नो, जुन बेला परमेश्वरले बोलाउनु भयो ठाउँको ठाउँ सबै कुरा छोडेर उनीहरू के गर्यो? परमेश्वरको पछि लाग्यो। आमेन। बुझ्नु भएको छ? आमेन, आमेन। सबै कुरा आफ्नो बिजनेस जागिर सबै कुरा छोडिदियो उनीहरूले, तर सिधै के गर्यो? परमेश्वरको पछि लाग्यो। आमेन। मोसा, जब मोसालाई परमेश्वरको बोलावट भयो, ऊ त के हुनेवाला थियो भन्नुहोस् त? राजा हुनेवाला थियो, फारो पछिको राजा हुने। ऊ त राजकुमार अलरेडी थियो ऊ। किन? किनकि फारोको छोरीले उसलाई एडप्ट गरी आफ्नो छोराछोरीलाई एडप्ट गरिसकेको थियो। अब भविष्यमा उसले केही समयपछि उसले के गर्नु पाउँथ्यो? राजाको के अरे फारोको राजगद्दीमा उसले राज्य गर्न पाउँथ्यो, ऊ राजा हुन पाउँथ्यो। तर जब परमेश्वरको बोलावट भयो, उसले त्यो सबै कुरा छोडिदिए। उसले तुच्छ ठाने। अझ हिब्रूको पुस्तकमा पढ्नुहोस्, के लेखेको छ? त्यो सबै कुरा पाउनुभन्दा पनि बरु परमेश्वरको मानिसहरूमा निन्दित हुन मोसाले चुने।
उसले सबै कुरा त्यागे, राजगद्दी पनि त्याग्दै, इज्जत पनि त्यागे, सोहरत पनि त्यागे, मान सम्मान सबै कुरा त्यागे। शक्ति होइन, त्यो राजगद्दीमा बस्नु भनेको के हो? शक्तिशाली हुनु हो, सामर्थ्य हुनु हो। ती सबै कुरा उनले त्यागे, तर के गर्यो उनले? परमेश्वरको पछि लागे, परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा परे। आमेन। हेर्नुहोस् है, परमेश्वरको लागि उसले सबै कुरा के गर्यो? उसले छोडे। आमेन। अब हेर्नुहोस् है, जब अब्राहमलाई परमेश्वरको बोलावट भयो, हेर्नुहोस् है, के भयो त त्यस ठाउँमा? थाहा छ मलाई? कसैले भन्नुहोस् त, परमेश्वरको बोलावट हुनुभन्दा अगाडि अब्राहम के गर्थे?
भेडा।
पूजा गर्थे।
हँ?
भेडा। भेडा चराउने।
ओके, अरू? परमेश्वरलाई चिन्नुभन्दा अगाडि, परमेश्वरले बोलाउनुभन्दा अगाडि अब्राहम के गर्थे?
देवी देवताहरूको पूजा गर्थे।
के गरिरहँदाखेरि परमेश्वरले अब्राहमले बोलाउनु भयो? हेर्नुहोस् है, यहाँ यहोशू 24:2 र 3। यहोशूले ती सबै मानिसहरूलाई भने, याहवे इजरायलको परमेश्वर यसो भन्नुहुन्छ, धेरै वर्ष अघि अब्राहम र नाहोरको बुबा तेरह लगायत तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्दथे अनि अरू देवी देवताहरू पुज्दथे। अब्राहमले परमेश्वरलाई पाउनुभन्दा अगाडि, परमेश्वरको बोलावटभन्दा अगाडि अब्राहमले के गर्थे? आफ्नै अरू देवी देवताहरूलाई उनले पुज्दथे। तर मैले तिमीहरूका पिता अब्राहमलाई त्यस नदी पारीको देशबाट ल्याएँ अनि कनान देशभरि डोर्याएर उसलाई धेरै सन्तानहरू दिएँ अनि मैले उसलाई इसहाक दिएँ रे। आमेन। परमेश्वरलाई पाउनुभन्दा अगाडि, परमेश्वरको बोलावटभन्दा अगाडि अब्राहमले के गर्दै थिए त? अरू नै देवी देवताहरूलाई उनले पुज्दै थिए। आज त्यही कारण हार्डकोर हिन्दूलाई जब ऊ क्रिस्चियनमा आउँछ, उसलाई धेरै गाह्रो हुन्छ। हार्डकोर हिन्दू भनेको कस्तो हो थाहा छ? एकदम कट्टर, एकदमै कट्टर विचार। त्यस्तो व्यक्तिहरू प्रभुमा आउँदाखेरि उसलाई कति कुराको स्ट्रगल हुन्छ, तर परमेश्वरलाई महिमा होस्, परमेश्वर ती सबैमाथि विजयी हुनुहुन्छ। होइन, अब्राहम पनि के गर्दै थियो त? उनी अरू नै देवी देवताहरू पुज्दै थियो। तर जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, उनले ती सबै कुरा त्यागे, परमेश्वरको पछि लागे। आमेन, आमेन। हेर्नुहोस् त, के गर्यो अब्राहम? परमेश्वरको पछि लाग्यो, परमेश्वरको अनुयायी भयो। त्यही कारण आज तपाईँहरूमा कसको छोराछोरी भन्छौँ, कसको सन्तान भन्छौँ?
अब्राहम।
अब्राहम, इसहाक, याकुबको सन्तान। गन्ती 23:23 ले कस्तो मिठो भन्छ, के भन्छ? याकुबको घरानामाथि मन्त्रतन्त्र, भूतप्रेत, जादुटोना केही पनि लाग्दैन। आमेन, आमेन। अनि म हिजो हाम्रो सानो मम्मी थियो, उहाँ चाहिँ यस्तो फुक्ने काम गर्नुहुन्छ। ठुलो मम्मी, लिलीको मम्मी होइन, ठुलो मम्मी फुक्ने काम गर्नुहुन्छ। अनि हिजो उहाँले के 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 भन्नुहुन्थ्यो, अनि हिजो हामी त्यहाँ गएको, के के भन्नुहुन्थ्यो, मैले बोलेको फ्याट्टै लाग्छ, यदि मैले कसैलाई श्राप दिएँ भने त्यसलाई श्राप ठ्याक्कै लाग्छ भन्नुहुन्थ्यो। म चाहिँ भित्रभित्र हाँसिरहेको थिएँ, मलाई यो वचनले घचघचाइरहेको थियो। याकुब के अरे गन्ती 23:23 ले याकुबको घरानामाथि कुनै मन्त्रतन्त्र, कुनै श्राप, कुनै केही पनि लाग्दैन। आमेन। आज तपाईँहरूमा त्यो सन्तान परमेश्वरले बनाउनु भएको छ। आमेन, आमेन। हेर्नुहोस् है, के भन्दैछु म तपाईँलाई, जब परमेश्वरले बोलाउनु भयो, सबै कुरा छोडेर तिनीहरू ख्रिस्टको अनुयायी हुन उनीहरूले रोजे। आमेन। जब गिदोनलाई परमेश्वरको बोलावट भयो, उनले के गरे? परमेश्वरको बोलावटमा हुनको निम्ति के लेखेको छ? अहिले मैले के भने, आफूलाई आफूलाई इन्कार गर्नु, आफ्नो क्रुस बोकेर हिँड्नु। गिदोनको निम्ति सजिलो थिएन। त्यो सबै वेदी, बाल देवता, असेरा देवीको त्यो मूर्तिहरू ढाल्दिन, बाल देवताको वेदीहरू भत्काइदिन सजिलो थिएन। तर पनि उनले के गरे? रातमा भए पनि उनले के गरे? उनले त्यो काम गरे। अनि तपाईँ पढ्नुहोस् अगाडि, गिदोनद्वारा परमेश्वरले कसरी इजरायलहरूलाई पलिस्तीहरूको हातबाट, मिद्यानीहरूको हातबाट के गर्नुभएको छ? छुटकारा दिनुभएको छ। आमेन, आमेन। उसले त क्रुस बोके, डर लागेको होला गिदोनलाई, कति डर थियो होला जब त्यो वेदी भत्काउन गएको थियो, कति डर थियो होला। वेदी भत्काउँदा कोही मान्छेहरू आइदियो भने डर थियो होला। तर पनि उनले के गरे? त्यो डरको बावजुद पनि उनले परमेश्वरमा आज्ञाकारी भए। आमेन। उनले परमेश्वरको बोलावटलाई उनले लत्याएन, उनले परमेश्वरको बोलावटलाई छोडेन, तर परमेश्वरले जुन बेला बोलाउनु भयो त्यो बेला उनले त्यो काम गरे। आमेन। र मृत्युसम्मै परमेश्वरको साँचो अनुयायी भइरहे। आमेन। हेर्नुहोस् है, जो कोहीलाई परमेश्वरले आफ्नो अनुयायी हुनको निम्ति चुन्नु भएर बोलाउनु भयो, उनीहरूमध्ये धेरैले आफ्नो सारा हृदयले, सारा तन, सारा मनले परमेश्वरको सेवा गरे र पूर्ण रूपमा परमेश्वरलाई पछ्याए र उहाँको योजनालाई पुरा गरे। बुझ्नुभयो? हेर्नुहोस् है, जो कोहीलाई बोलाए है, तपाईँ हेर्नु, जोसुकै तपाईँ पढ्नुहोस्, अब्राहम, इसहाक, याकुब पढ्नुहोस् होइन, एलिया, एलिसा पढ्नुहोस्, राजाहरू पढ्नुहोस्, दाउद पढ्नुहोस्, सोलोमन पढ्नुहोस्, जोसुकै पनि तपाईँ पढ्नुहोस्, तिनीहरू मध्ये धेरैले के गरे त? आफ्नो सारा तन मनले परमेश्वरलाई पछ्याए। परमेश्वर अन्तिम समय, मृत्यु समय उनीहरू परमेश्वरको अनुयायी भइरहे। तर यस्ता व्यक्तिहरू पनि जसलाई परमेश्वरले बोलाउनु भयो, तर उनीहरू साँचो अनुयायी चाहिँ उनीहरू हुन सकेन।
बुझ्नुभयो? साँचो अनुयायी चाहिँ उनीहरू के गर्न सकेन त? उनीहरू हुन सकेन। र तिनीहरू आज्ञाकारी पनि भएन र पूर्ण रूपले पनि उनीहरूले पछ्याएन। उनीहरूले आफ्नो क्रुसलाई बोकेन, उनीहरूले आफूलाई आफूलाई इन्कार गर्न सकेनन्। बुझ्नु भएको छ? अब त्यो व्यक्तिहरू त तपाईँहरू हामी सबैलाई थाहा छ। मैले भनेको हेर्नुहोस्, राजा साउल जसले आफूलाई इन्कार गर्न सकेन, उसलाई आफ्नो इज्जत प्यारो भयो। परमेश्वरको वचनभन्दा पनि उनलाई के भयो त? आफ्नो इज्जत प्यारो भयो। त्यही कारणले गर्दा के भयो? राजा साउल पतन भएर गयो। हो, परमेश्वरको बोलावट थियो नि, होइन? शमूएलले अभिषेक गरेको इजरायलको पहिलो राजा जस्तो व्यक्ति। अब हेर्नुहोस् त, सिम्सनलाई पनि परमेश्वरले आफ्नो अनुयायी हुने एउटा बोलावटमा चुन्नुभएको व्यक्ति। सिम्सनलाई परमेश्वरले संसारमा ल्याउनुको उद्देश्य के थियो? इजरायलीहरूको एउटा उद्धारकर्ता बनाउनु भएको थियो। उद्धारकर्ता, इजरायलहरूलाई मिद्यानीहरू पलिस्तीहरूबाट छुडाउनको निम्ति। अनि उनले धेरै गरे, तर उसले पनि आफूले आफूलाई इन्कार गर्न सकेन। सिम्सनको कमजोरी के थियो? स्त्री थियो। सिम्सनको कमजोरी के थियो? केटी थियो, होइन? त्यसकै कारणले गर्दा सिम्सन के भयो? त्यही कुराले गर्दा नाश भएर गयो। जबकि परमेश्वरको योजना ठुलो थियो सिम्सनमा, तर एउटा कुराले गर्दा, एउटा उसले आफूले आफ्नो एउटा कुरामा उसले इन्कार गर्न नसकेको कारणले गर्दा नाश भएर गयो। जबकि उसलाई परमेश्वरले ठुलो कामको निम्ति चुन्नुभएको थियो। आमेन। अनि त्यसपछि यो घटना तपाईँलाई थाहा छ? एकचोटि हेर्नुहोस् त, यसो हेर्नुहोस् त, के के याद आउँछ? अगमवक्ता भन त, मिल्दा छ।
के अरे, भविष्यवाणी के के गर्नु बोलाएको हुन्छ। त्यसपछि त्यो सहरको चाहिँ केही कुरा नखाऊ भन्नुहुन्छ, तर यो अगमवक्ता अर्को पनि अगमवक्तै हो, तर उसले चाहिँ झुक्काउँछ अनि खुवाउँछ, अनि त्यसपछि त्यो गधामा चढाएर लग्छ, अनि सिंहले मार्छ।
आमेन। आमेन। है, पुरा स्टोरी भन्नु। गुड। हो है, परमेश्वरको अगमवक्ता, परमेश्वरले भनेको हुन्छ त जा त्यहाँ त्यो काम गर, तर कसैको घरमा नपस, न रोटी खा, न पानी, केही नगर। ऊ जान्छ, मार्छ पनि, तर अर्को अगमवक्ता आउँछ, झुकाइदिन्छ, उसलाई लगेर रोटीहरू सबै दिन्छ। त्यसपछि रोटी लिएर गधामा काठीहरू सबै कस्छ, बाहिर पठाउँदा के हुन्छ? सिंहले मारिदिन्छ उसलाई। अगमवक्ता त परमेश्वरले चुन्नुभएको बोलावट, एउटा बोलावटमा बोलाउनु भएको अगमवक्ता, तर त्यो बोलावट पुरा हुन पाएन। किन? किनकि आज्ञाकारी रहेन। यस्तो यस्तो व्यक्ति जब परमेश्वर बोलाउनु भयो, तर पनि त्यो व्यक्तिहरूले के गर्न सकेन त? लङ टर्मसम्म उनीहरू फेथफुल भएर चल्न सकेन। आमेन। बुझ्नु भएको तपाईँले? अब हेर्नुहोस् है, परमेश्वरको अनुयायी हुनु भनेको चाहिँ के हो त? पूर्ण रूपले उहाँलाई पछ्याउनु हो। बुझ्नु भएको छ? के रहेछ त? पूर्ण रूपले उहाँलाई पछ्याउनु हो। अनि जब हामी परमेश्वरको अनुयायी हुन्छौँ, त्यसपछि के कुरा म्याटर गर्छ भने, म के चाहन्छु भन्दा पनि हाम्रो जीवनमा उहाँ के चाहनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। आमेन। बुझ्नु भएको छ मैले भन्नु खोजेको मतलब? जब म येशू ख्रीष्टको अनुयायी भएको छु, म उहाँलाई पछ्याउने व्यक्ति भएको छु भने अब मेरो जीवनमा उपरान्त म के चाहन्छु, यो अरमानले के चाहन्छ, डजन्ट म्याटर। तर यो अरमानको जीवनमा परमेश्वरले के चाहन्छ त्यो कुरा चाहिँ मैले खोजी गर्नुपर्दछ। त्यो नै साँचो अनुयायी हो जसले आफ्नो गुरुको इच्छा खोज्दछ। आमेन। आज तपाईँ र मैले पनि हाम्रो हृदयमा एउटै कुरा खोज्ने हो, म के चाहन्छु भन्दा पनि परमेश्वर मेरो जीवनमा के चाहनुहुन्छ त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आमेन। आमेन। अब होला तपाईँहरूमध्ये कतिजना बिजनेसम्यान बन्न चाहनुहुन्छ? को बिजनेसम्यान बन्न चाहन्छ? रुपेश होइन? हाम्रो भाइ रुपेश बिजनेसम्यान बन्न चाहन्छ। के त परमेश्वरको इच्छा हो उसको जीवनमा फुल टाइम सेवकाई पास्टर छ कि जे नि हुनसक्छ, होइन? अब कुन चाहिँ इच्छा पछ्याउने? म बिजनेसम्यान बन्छु बन्छु भनेर हिँड्ने कि प्रभुले जुन सेवा काम मलाई भयो त्यो सेवा काममा लाग्ने? फरक हुनसक्छ। त्यही कारण त वचनले हामीलाई सिकाउँछ, तिम्रो बोलावट के हो तिमीलाई थाहा हुन आवश्यक छ। मेरो बोलावट के हो मलाई थाहा हुन, किनकि बोलावटमा नै आशिष छ। बुझ्नु भएको छ मैले भन्नु खोजेको मतलब? बोलावटभन्दा बाहिर आशिष छैन। बोलावटभन्दा बाहिर थोरै आशिष हुन्छ, त्यो केही हदसम्म बढ्छ, त्यसपछि त्यो बढ्न सक्दैन। तर जब हामी बोलावटमा रहेर परमेश्वरको काम गर्छौँ भने त्यो आशिष चाहिँ बियोन्ड जाँदछ। जसरी एफिसी 3:20 भन्छ, मैले मागेको मैले चिताएको भन्दा ज्यादै नै बढ्ता गरी गर्नुहुने परमप्रभु परमेश्वर हुन्छ। यसको मतलब के हो? जुन यदि हामी बोलावटमा भएर उहाँको सेवा गरिरहेका छौँ भने हामी त्यो कुराहरूको हकदार हामी हुन्छौँ जुन कुरा हाम्रो इमेजिनेसनभन्दा बियोन्ड हुँदछ। आमेन। हुनसक्छ कोही बिजनेसम्यान बन्न चाहन्छ, प्रभुको इच्छा फुल टाइम सेवकाई पास्टर हुनसक्छ। आमेन। कोही वकिल बन्ने इच्छा गर्ला, होइन, म वकिल पढ्छु, ल पढ्छु, के त प्रभुको इच्छा त्यसको जीवनमा सिए हुनसक्छ। त वकिल नबन, त सिए बन, प्रभुको इच्छा त्यो हुनसक्छ। जे हुनसक्छ प्रभुको इच्छा। आमेन।
कसैको इच्छा छैन मण्डलीको पुलपिटमा उभिएर पास्टर बन्ने इच्छा होला, तर के त परमेश्वरको इच्छा त्यो व्यक्तिको जीवनमा प्रेयर वारियर पो हो कि? प्रेयर वारियर भनेको के हो? जसले हरेक कुरालाई समेट्छ, आफ्ना देशदेखि लिएर परिवारदेखि लिएर घरानादेखि लिएर राष्ट्रदेखि लिएर सबै कुरालाई समेट्छ प्रेयर वारियरहरूले। अनि तिनीहरू दिनरात प्रार्थना गर्छ। आमेन, आमेन। त्यही कारणले गर्दा एउटा साँचो अनुयायीले चाहिँ के गर्छ जहिले पनि, म के चाहन्छु, मेरो इच्छा के छ भन्दा पनि परमेश्वर मेरो जीवनमा के चाहनुहुन्छ त्यो कुरा चाहिँ उसले खोज्दछ। आमेन। त्यो चाहिँ साँचो अनुयायी हो जसले परमेश्वरको इच्छालाई खोज्दछ, आफ्नो इच्छालाई। आमेन, आमेन। आज परमेश्वरले हामी सबैलाई उहाँको अनुयायी भएर उहाँको महिमा गर्नको निमित्त चुन्नुभएको, उहाँको सेवा गर्न, उहाँको जीवित नाउँको गवाही हुनको निम्ति उहाँले हामीलाई चुन्नुभएको हो। आमेन। त्यसैले आज हामीमा यो माइन्डसेट हुन आवश्यक छ कि उहाँ हाम्रो जीवनबाट के चाहनुहुन्छ। यदि हामी यो कुरा बुझ्न सकेनौँ भने चाहिँ हामी चाहिँ अल्झेरै बस्छौँ। यदि हामी हाम्रो बोलावटलाई थाहा गर्न सकेनौँ भने हामी अल्झेरै बस्छौँ, हामी जीवनमा कहिले अगाडि बढ्न सक्दैनौँ। त्यही कारण बोलावट चाहिँ थाहा गर्नु प्रयोजन छ। आमेन। बोलावट के हो त्यो चाहिँ हामीले थाहा गर्नु आवश्यक छ। आमेन। एउटा शिष्य जहिले पनि के बन्न चाहन्छ अरे? आफ्नो गुरु जस्तो बन्न चाहन्छ। त्यसै नै हाम्रो सद्गुरु ख्रीष्टको इच्छा पनि के छ? अब उहाँलाई पछ्याउने छोराछोरीहरू उहाँ जस्तै भएर जिएको उहाँ चाहनुहुन्छ। आमेन। ख्रीष्टको क्यारेक्टर भन्नुहोस् त, ख्रीष्टको चरित्र कस्तो थियो? दयालु, अनुग्रही, कृपालु अनि प्रेमिलो, भलाइ, भलाद्मी, क्षमा दिने, त्यस्तो हुन्छ। अब यदि हामीले उहाँलाई पछ्याउँछ भने नि अझ त्यही क्यारेक्टरलाई लिएर उहाँको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। त्यही क्यारेक्टरलाई पछ्याएको परमेश्वर तपाईँहरूले जीवनमा चाहनुहुन्छ। आमेन। अनि जसरी जब हामीमा उहाँको यी गुणहरू हुन्छ नि, जब हामी साँचो हृदयले परमेश्वरलाई पछ्याउँछ नि, यो गुणहरू हामीमा के हुन थाल्छ? अटोमेटिकली आउन थाल्छ। आमेन। गलाती 5:22-23 ले के भन्छ? के को फल भन्ने भनेको छ त्यहाँ?
पवित्र आत्माको फलहरू।
आत्माको फलहरू भनेको छ। आमेन। जब हामी साँचो हृदयले हामी ख्रीष्टलाई पछ्याउँछ नि, यो फलहरू तपाईँहरू मेरो जीवनमा फल्न थाल्दछ। अनि जब तपाईँहरू मेरो जीवनमा यो फलहरू फल्दछ नि, we will make difference. हामी चाहिँ केही न केही कुराहरूमा हामी डिफ्रेन्स ल्याइरहेको हुँदछ। तपाईँहरू मलाई हेर्ने मान्छेहरूले साधारण नजरले हेर्दैन, तिनीहरूलाई थाहा हुन्छ यिनीहरू चाहिँ संसारिक व्यक्ति हो। आमेन। जसरी होइन पत्रुस र यूहन्नालाई भयङ्कर कुट्छ होइन, अनि त्यसपछि के भन्छ, यिनीहरू त साधारण मान्छे, त्यही पनि कसरी यत्रो ठुल्ठुलो कुराहरू बोल्न सक्छन्? अनि त्यहाँ कसैले के, अर्कै व्यक्तिले के भन्छ, यिनीहरू कोसँग हिँड्थ्यो अरे? यिनीहरू येशूसँग हिँड्थे। त्यस्तै हो, जब तपाईँ ममा परमेश्वरको फल फल्छ नि भित्र आत्मामा होइन, त्यसपछि we will make some difference. हामी पनि केही न केही डिफ्रेन्स हामी ल्याउँछौँ। अनि व्यक्तिहरूले थाहा हुन्छ यिनीहरू मण्डली जान्छ। आमेन। अनि तपाईँको जीवनमा हेरेर व्यक्तिहरूले भन्छन् यिनीहरू चाहिँ मण्डली जान्छ, यिनीहरू चाहिँ चर्च जान्छ। आमेन, आमेन। हामी उहाँको गवाही बन्छौँ। आमेन। गवाही कहाँ? समाजमा, परिवारमा, घरानामा, एभ्रिवेयर हामी चाहिँ के भन्छौँ? गवाही बन्दछौँ। आमेन। आज हामी यस्तो गुरुलाई पछ्याउँछौँ जसले नैतिकता मात्र सिकाउँदैन, जसले मोरालिटीको कुराहरू मात्र सिकाउँदैन, जससँग अनन्त जीवन छ, जससँग मुक्ति छ, जससँग शान्ति छ, जससँग आनन्द छ, जुन कुरा एउटा गुरुले दिन सक्दैन, आज हामी त्यो गुरुलाई पछ्याउँछौँ जसले सबै कुरा तपाईँलाई मलाई यो कुराहरू विदाउट पेमेन्ट सित्तैमा दिनुहुन्छ। आमेन। शान्ति, आनन्द, अनन्त जीवन, एभ्रिथिङ उहाँले हामीलाई दिनुहुन्छ। आमेन। अनि आज परमेश्वर यस्तो अनुयायीहरूको इच्छा गर्नुहुन्छ जसले उहाँलाई आफ्नो तन, मन र सारा हृदयले के गर्छ? पछ्याउँदछ र आज्ञाकारी हुँदछ। आमेन। अनि हामी यस्तो अनुयायी नबनौँ जसले ख्रीष्टलाई पछ्याउन पनि चाहन्छौँ तर आफ्नो क्रुस बोक्न चाहन्नौँ। बुझ्नु भएको छ मैले भन्नु खोजेको के हो? यस्तो अनुयायी हामी नबनौँ जो ख्रीष्टलाई पछ्याउन पनि चाहन्छ तर आफूले आफूलाई इन्कार गर्नै चाहँदैन, तर आफूले आफ्नो क्रुस बोकेर हिँड्नै चाहँदैन। हामी त्यस्तो अनुयायी चाहिँ हामी नबसौँ, नबनौँ। आफ्नो इच्छा अभिलाषालाई हामी छोड्नै चाहँदैनौँ। यस्तो अनुयायी चाहिँ हामी नबनौँ। आमेन। साँचो अनुयायीहरू चाहिँ आफ्नो निम्ति मात्र आशिष हुँदैन, याद गर्नुहोस्, तर तिनीहरू आफ्नो परिवार, समाज, प्रदेश, देश, राष्ट्र सबैको निम्ति एउटा आशिषको कारण बनिरहेको हुँदछ र परमेश्वरको गवाही बनिरहेको हुँदछ। आमेन। हामी एउटा लास्ट भर्स हेरौँ त, फिलिप्पी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै थोक गर्न सक्छु। आमेन। आज तपाईँ र ममा पवित्र आत्मा हुनुहुन्छ अनि उहाँद्वारा तपाईँ र म सबै थोक गर्न सक्छौँ। जे कुरा ख्रीष्ट इच्छा गर्नुहुन्छ त्यो सबै कुरा हामी उहाँको आत्माद्वारा हामी गर्न सक्दछौँ। आमेन, आमेन, आमेन।
आज हामीसँग त्यो सद्गुरु हुन्छ जसले आफ्नो आत्मा तपाईँहरूको दिनुभएको छ। तपाईँ देख्नुहुन्छ नि युट्युबतिर न, कति गुरुहरू हुन्छ, त्यो गुरुलाई पछ्याउने थुप्रै चेलाहरू हुन्छ। तर त्यो चेलाहरूले आफ्नो प्रयत्नद्वारा पछ्याइरहेको छ। तर तपाईँ म त पवित्र आत्माद्वारा परमेश्वरलाई पछ्याउँछौँ। पवित्र आत्माद्वारा हामी हाम्रो गुरुलाई पछ्याउँछौँ। अनि हामी उहाँ जस्तै हामी हुन पनि सक्छौँ। किन? किनकि उहाँको आत्मा आज तपाईँहरूमा वास गर्दछ। आमेन। त्यही कारण प्रभुले तपाईँ र मलाई एउटा साँचो अनुयायीको रूपमा चुन्नुभएको छ। आमेन। अनि हामी साँचो अनुयायी हो हामी हौँ भने हामीले के गर्न आवश्यक छ अरे? आफूले आफूलाई इन्कार गर्न आवश्यक छ। मलाई के ठिक लाग्छ, यो कुरो ठिक हो, यो कुरो भन्दा नि परमेश्वरको नजरमा यो ठिक छ कि छैन, त्यो कुरा इम्पोर्टेन्ट छ। आमेन। म यो गर्न चाहन्छु, त्यो ठिक छ, तर के म यो गर्न चाहेको परमेश्वरले चाहनुभएको छ त? त्यो कुरा हामी सोच्नुपर्छ। आमेन। यदि हामी साँचो अनुयायी हो भने हामी आफ्नो इच्छा खोज्दैनौँ, तर हामी परमेश्वरको इच्छा खोज्छौँ। आमेन।